नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। आज भागोप्रमु अध्यक्ष अनित थापाको आफ्नो जन्मदिनको अवसरमा जन्मदिन मनाउँदै श्रमिकहरूको 20% बोनसको लागि आन्दोलनमा रहेका श्रमिकहरूको समर्थनमा उठाए आवाज। भोलिको बैठकमा 20% बोनस दिन राजी नभए सोमबारदेखि पहाड अनिश्चितकालीन बन्द हुने रोजेश थापा। लगातार वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपमा अवरुद्ध। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। आज भागोप्रमु अध्यक्ष अनित थापाको आफ्नो जन्मदिनको अवसरमा जन्मदिन मनाउँदै श्रमिकहरूको 20% बोनसको लागि आन्दोलनमा रहेका श्रमिकहरूको समर्थनमा आवाज उठाएका छन्। उनले भने, म यस गुम्बामा हरेक वर्ष आउँछु र यहाँको नानीहरूसँग मेरो जन्मदिन मनाउँछु, तर आजको दिनमा म श्रमिकको लागि एकताको महत्त्वलाई विशेष रूपमा जोड दिन चाहन्छु। श्रमिकहरूको नेतृत्वहरूले 20% बोनसको लागि दरिलोसँग वार्ता गरिरहेका छन् र यसमा सफल हुने आशा व्यक्त गर्दै उनले भने, म सदैव तपाईहरूको साथमा छु। यो समय हामीले एकतामा आएर श्रमिकको लागि लड्नुपर्छ। साथै उनले उल्लेख गरे कि सबै राजनैतिक दलहरूले पनि 20% बोनसको समर्थन गरिदिने आग्रह गरेका छन्।
बोनसको विषयमा दिनदिनै नेगोसिएसन भइरहेको छ। हाम्रो श्रमिक दाजुभाइहरू आन्दोलनमा हुनुहुन्छ। हाम्रो श्रमिक नेतृत्ववृन्दहरूले उहाँहरूले यो नेगोसिएसन स्ट्रङली गरिरहेको छ र म हाम्रो जति पनि श्रमिकको लिडरहरूलाई भयो, हाम्रो श्रमिकहरूलाई भयो, म तपाईँहरू साथमा जहिले पनि छु। अनि हामी एउटा सचेत प्रकारले हामीले नेगोसिएसन गर्नुपर्छ र जुन श्रमिकको 20%को बोनसको डिमान्ड छ, त्यसमा उहाँहरूसँग म एकदमै साथमा छु र श्रमिकको जति पनि नेतृत्ववृन्दहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले जसरी भए पनि श्रमिकलाई 20% दिलाउने नेगोसिएसनमा छिनाफाना गर्नुहोस्। म तपाईँहरूको साथमा छु अनि सबैलाई म रिक्वेस्ट।
बोनस विषयमा 29 सेप्टेम्बर आइतबारको दिन हुने मालिक पक्ष अनि श्रमिक संगठन माझको बैठकमा 20% एकै किस्तीमा बोनस दिने निर्णय नभए सोमबारदेखि चिया श्रमिक सुरक्षा समितिको अगुवाईमा चिया श्रमिकहरूले पहाड अनिश्चितकालीन रूपमा बन्द डाक्नेछ। यस बन्दमा समितिले सम्पूर्ण व्यवसायी संगठन, वाहन चालक संगठन, गैर सरकारी सङ्घ संस्थाहरूलाई सहयोग गरिदिने अनुरोध गरेको छ। उक्त बन्दमा विशेष स्कुल, मेडिकल अनि कतिपय आवश्यकीय विषयहरूलाई छुट दिने निर्णय पनि गरिएको समितिका केन्द्रीय प्रवक्ता रोजेश थापाले बताएका छन्।
सुरक्षा समितिले एउटा ठुलो एउटा कदम उठाउन लागिरहेको छौँ र त्यो के हो भन्दाखेरि भोलि आइतबार 29 तारिकको दिन फेरि पनि मालिक पक्ष अनि ट्रेड युनियन माझमा एउटा बैठक भइरहेको छ र यो बैठक कस्तो प्रकारको हुन्छ त्यो हामीलाई थाहा छैन। अहिले घरि हामीले सुनि पनि रहेको छौँ, कतिजनाले भनिरहेको छ 16.5ले मिलिसकेको छ भन्ने कुरोहरू पनि हामीले सुनिरहेको छौँ। तर भोलिको जुन एउटा बैठक छ, यो भोलिको बैठकमा पनि कुनै पनि किसिमको समाधान भएन भने 20% एकै किस्तीमा जुन प्रकारको यो बोनसको हाम्रो डिमान्ड छ त्यो पुरा भएन भने श्रमिकहरूको इच्छा अनुरूप हामी सोमबारदेखि जबसम्म यो बोनस मिल्दैन तबसम्म एउटा पहाडलाई अनिश्चितकालीन पहाडमा अनिश्चितकालीन बन्द डाक्ने हामीले एउटा योजना बनाएका छौँ र त्यही कारणले गर्दाखेरि श्रमिक।
लगातार वर्षाको कारण राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपमा बन्द रहेको छ, जसले पश्चिम बङ्गाल र सिक्किमको लागि सवारी आवागमन ठप्प बनेको छ। पहिरोले पान्बु डाँडा हुँदै कालेबुङ जाने बाटो पनि अवरुद्ध भएको छ। टिस्टा नदीको पानीको बहाव खतराको निशाना भन्दा पनि माथि पुगेको कारण किनारका बासिन्दाहरूमा त्रास पनि फैलिएको छ। सम्बन्धित निकायले चाँडो सुधारको उपाय अपनाउनु पर्ने आवश्यकता देखिएको छ। चित्रे नजिक बन्द, कालीझोडा नजिक पाँचफलेमा एकतर्फी मार्ग खुल्ला, सेतीझोडा एकतर्फी मार्ग खुल्ला, भुइँचलेमा बन्द, लिखुभिर खुल्ला, लाबरबोटे र मल्ली बीच गडेरी झोडामा पनि सडक बन्द। वैकल्पिक मार्ग कालेबुङदेखि पन्बू भएर सिलगढी जान सकिन्छ। अनुकूल यात्रा लाभा भएर सिलगढी जान सकिन्छ।
सिलगढी विधान मार्केटका व्यवसायीहरू निराशामा परेका छन्। पूजाको ठिक अघि आज बिहान विधान मार्केटमा आगलगीको घटना भयो। आगोले एकपछि अर्को गर्दै धेरैवटा दोकानहरूलाई चपेटमा ल्याएको छ। उक्त अग्निकाण्डमा लगभग 10वटा दोकान पूर्ण रूपमा जलेर खाक भएको छ भने 13-14वटा दोकान आंशिक रूपमा क्षतिग्रस्त भएको छ। उक्त भयानक आगलगीमा करोडौं रुपैयाँको सरसामानहरू जलेर नष्ट भएको बताइएको छ। घटनाक्रमअनुसार आज बिहान लगभग 9 बजेर 45 मिनटमा विधान मार्केटको दोकानहरूमा आगो लागेको थियो। त्यसपछि घटनाको जानकारी तुरुन्तै दमकल विभागलाई दिइयो। खबर पाएपछि केही समयपछि दमकल इन्जिन घटनास्थलमा पुग्यो। सुरुमा दुईवटा साना इन्जिन पुगे, तर एउटामा समस्या थियो। पछि दमकल विभागको एउटा ठूलो इन्जिन पनि पुगेको थियो, तर त्यति बेलासम्ममा आगो फैलिसकेको थियो।
কর্তাদের নিয়ে ওখানে ছিলাম, ওখান থেকে স্ট্রেট এখানে এসেছি। ফায়ার ব্রিগেড আপ্রাণ চেষ্টা করছে, আমাদের পুর নিগমের পেলোডারগুলোকে আমরা লাগিয়েছি। আমার ধারণা আর আধা ঘন্টার মধ্যে এই আগুন মোটামুটি পুরো নিয়ন্ত্রণে এটা আসবে। কিছু দোকানদারে, বেশ কিছু দোকানদারের প্রচুর ক্ষয়ক্ষতি হয়েছে, বিশেষ করে পুজোর সময় প্রচুর তাদের স্টক থাকে, প্রচুর তাদের ইনভেস্টমেন্ট থাকে। আমরা খুবই দুঃখিত তাদের এই ক্ষয়ক্ষতি হওয়ার জন্য।
এই যে ব্যবসায়ীরা অভিযোগ করছে দমকল সঠিক সময় আসেনি, এলেও দুটো ইঞ্জিন।
না না, এই দুটো ইঞ্জিন লাগিয়েছে, ওরা ব্যবহার করেছে। ব্যবহার করার পর তো জল শেষ হবে, তখন এই পানি ট্যাঙ্কি যে সামনে, সেখান থেকে আবার জল আনতে গেছে, আমি যতটুকুন জানি। খবরটা ওদের কাছে পৌঁছয়। এসএফ রোড থেকে গাড়ি মুভ করতেও তো অ্যাটলিস্ট 15 মিনিট, 20 মিনিট টাইম লাগে, সেই সময়টা লেগে।
যেটা শুনেছি ব্যবসায়ী বন্ধুদের কাছ থেকে, 26 থেকে 30টি দোকান ক্ষতিগ্রস্ত হয়েছে এবং ক্ষতিগ্রস্ত মানে সম্পূর্ণরূপে ক্ষতিগ্রস্ত হয়েছে। ফলে এগুলো নিয়ে কেন এই পরিস্থিতিটা পুজোর সময় হলো এবং স্বাভাবিকভাবেই এই সময়ে এইভাবে ক্ষতি হওয়াটা মেনে নেওয়া খুবই কঠিন। বেশ কিছু অভিযোগ এসছে, কিন্তু সেই অভিযোগগুলো নিয়ে নিশ্চিতভাবে পরবর্তীকালে বলবো। আমি ব্যক্তিগতভাবে আসার পরে চেষ্টা করেছিলাম যে
ग्राम पञ्चायत प्रधान रोगेन वाङदीको नेतृत्वमा मजुवा क्षेत्रमा मानेभन्ज्याङ रेलिङ बिजनबारीलाई जोड्ने मुख्य सडकको स्थलगत भ्रमण गरिएको छ। हाल सडक पूर्ण रूपमा क्षतिग्रस्त भएकोले यातायात ठप्प भएको छ। जेसिबीको व्यवस्था गरी चाँडै बाटो खोल्न पहल भइरहेको छ। बिजुलीको अनियमितताको मजुवा ग्रामवासीहरूलाई गम्भीर समस्या भइरहेको छ, जसको लागि सम्बन्धित विभागलाई अपिल गरिएको छ। यसैगरी मौसम विभागको चेतावनीलाई ध्यानमा राख्दै बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। रेलिङ क्षेत्र पनि लगातार वर्षाको कारण प्रभावित छ। लोवर रेलिङ, न्यू रोड र अप्पर रेलिङ जाने बाटो समेत अवरुद्ध भएको छ। विभिन्न ग्राम पञ्चायतहरूमा पहिरोको कारण बाटोहरू भत्किएका छन् र आवागमन कठिन भएको छ। गोक समष्टिमा भीषण पहिरोको कारण स्थानीय बासिन्दाहरूले ठूलो कठिनाई भोगिरहेका छन्। ग्राम उपप्रधान र वार्ड सदस्यहरूले प्रभावित व्यक्तिहरूलाई राहतको लागि आवश्यक पहल गरिरहेका छन्। समग्रमा लगातार वर्षाको कारण प्रभावित क्षेत्रमा राहत र पुनर्स्थापनाको प्रयास भइरहेको छ, तर बासिन्दाहरूको दैनिक जीवनमा गम्भीर कठिनाई देखिएको छ र बिजनबारीको धेरैवटा क्षेत्रको बाटोहरू बन्द भएको छ। दार्जिलिङको शर्मा ग्यारेजपछि बिशप हाउस मुनतिरबाट झरेको पहिरोको कारण दोस्रो पल्ट लेबुङ कार्ट रोड पुनः बाधित बन्न पुग्यो। बिहान पख रुखहरूसँग झरेको पहिरोले अवरुद्ध खडा भए तापनि जिल्ला प्रशासन, पुलिस बल अनि नगरपालिकाको सक्रियतामा यातायात सुचारू भयो। मंगलबार अपराह्न यता सुरु भएको बेमौसमी पानीझरीले हाल पहाडव्यापी पहिरोको प्रकोप आरम्भ गरेको छ। यसलाई केन्द्र गरेर विपद व्यवस्थापनको जिल्ला प्रशासनद्वारा अघिबाटै हेल्पलाइन नम्बरहरू साझा गरिएको छ। बिशप हाउस क्षेत्रमा गएको पहिरोले गाडीहरूको आवागमनमा बाधा खडा भए पनि जीवज्यानको क्षति पुगेको खबर छैन। लगातार परिरहेको बेमौसमी झरीले जताततै विनाश गरिरहेको छ। यसै क्रममा दार्जिलिङको महाकाल मन्दिर जाने बाटोको किनारा चर्किएपछि महाकाल थान आउन जान गर्ने मूल बाटो र यसै अन्तर्गत महाकाल मन्दिर जाने बाटोको किनारा चर्किएपछि महाकाल थान आउजाउ गर्ने मूल बाटो अहिले धरापमा परिणत भएको छ। थप बिगार हुनबाट जोगाउन तारपोलिन ओढाएर राखिएको छ, तर सुरक्षा देवल चाँडो मर्मती नगरे बाटो विच्छिन्न हुने स्थिति देखिएको छ। पहाडवासीको धार्मिक विश्वास एवं आस्थासित जोडिए उक्त मन्दिरको सुरक्षा देवलको समयोचित मर्मती गरिहाल्नुपर्ने सम्बन्धित विभागलाई मानिसहरूले अपिल गरेका छन्।
कालेबुङ डिस्ट्रिक्ट कन्स्ट्रक्सन ट्रेड युनियनले, retake it. Kalimpong District Construction Trade युनियनले कालेबुङमा विभिन्न माग लिएर पोस्टरिङ गरेको छ। स्थानीय बेरोजगार युवालाई निर्माण कार्यमा प्राथमिकता दिनुपर्ने, कामको लागि परिचय पत्र वितरणको प्रक्रिया सुधार गर्नुपर्ने लगायतका माग गरिएको छ। यस क्रममा युनियनका पदाधिकारीहरूले पात्रुवालको दोकानमा भेला भएर अव्यवहारिक क्रियाकलापको बारेमा जानकारी गराए। अध्यक्ष भूपेन थापा, महासचिव रविन सिलाल र अन्य सदस्यहरूको सक्रियतामा कालेबुङ बजारमा विभिन्न स्थानमा गरियो पोस्टरिङ।
केडिसिडब्ल्युटियु जिल्ला अनि केन्द्रीय समिति कालेबुङको पक्षबाट यो पोस्टरिङ कार्यक्रम सँगसँगै हाम्रा स्क्रैप पसलहरूतिर, पत्रु पसलहरूतिर पनि चिठी वितरण गर्ने हाम्रो कार्यक्रम थियो। र विशेष अझै यसमा हामी आज प्राय प्राय कालेबुङ यो टाउनभरिका दोकानहरू, स्क्रैप स्टोरहरू अनि सँगसँगै जङ्सन जग्गा जग्गानिर हामी यो पोस्टरिङ गर्नेछौँ। र पोस्टरिङको विशेष कार्य के छ भनेदेखि विशेष गरी यहाँका स्थानीय मजदुरहरू विशेष कतिवटा काम कुरोको अव्यवस्था अनि असुरक्षा भएको कारणले गर्दाखेरि यहाँनिर हामी विशेष गरी यहाँका स्थानीय मजदुरहरूलाई प्राथमिकता दिनुपर्छ र सम्पूर्ण समाज इत्यादि सङ्घ संस्था सँगसँगै सबै नेतृत्ववृन्द अनि बुद्धिजीवी वर्ग सबैलाई हामी यही आह्वान गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी यसैको अव्यवस्थाले गर्दा यहाँका युवक युवतीहरू पलायन भएर यहाँनिर हाम्रो स्थानीय मजदुरहरूको दैनिक रूपमा खटिखानेहरूको अवस्था अनि अस्तित्व लोप हुँदै गइरहेको महसुस गरेकाले हामी विशेष गरी सबैलाई हामी यही भन्न चाहन्छौँ र कालेबुङ जिल्ला नै अप्रिय घटना मुक्त बनाउनमा हामी सबै लागि परौँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
सोरेङ जिल्लाको दरमदिन समष्टिको लुङचोक गाउँको विभिन्न ठाउँमा शुक्रबार अपराह्न 4:30 उता गएको पहिरोको फलस्वरूप कुल 17 घरलाई सुरक्षित जग्गामा सारिएको छ। सोरेङ जिल्लाका भू राजस्व तथा आपदा प्रबन्धन विभाग, बीडीओ दरमदिन, पुलिस प्रशासन, स्थानीय पञ्चायत र सम्बन्धित विभागीय कर्मचारीहरूले पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेको रिपोर्ट प्राप्त भएको छ। लङचुक पहिरोबाट बिनु हाङ सुब्बा, रेणु हाङ सुब्बा, हिङमाङ सुब्बा, रोशन सुब्बा, लक्ष्मण सुब्बा, लीलाध्वज सुब्बा, दलबहादुर सुब्बा, जगत बहादुर सुब्बा, रामकुमार सुब्बा, रतन सिंह लेप्चा, युवराज शर्मा, पूर्ण प्रसाद शर्मा, इन्द्रमणि ढुङ्गेल, यज्ञ प्रसाद ढुङ्गेल र पाँच घर मालिकहरूलाई भिएलडब्ल्यू कार्यालयमा सारिएको बताइएको छ। यसरी नै सोरेङ जिल्लाकै थर्पु गाउँका कोलबोटे सोर्तेका हेम प्रसाद शर्माको घर पहिरोको चपेटमा परेको छ। यसरी नै दरमदिन निवासी पूर्णकुमार राणाको घर पनि पहिरोको चपेटमा परेर अवस्था नाजुक बनेको छ। अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड स्टेट डियर पूजा बम्पर 2024 लटरी, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नागाल्यान्ड स्टेट डियर पूजा बम्पर 2024 लटरी, पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार, टिकट 500 रुपियाँ, ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विश्रामपछि पुनः स्वागत। अनन्त महाराज अनि बीपी बजगाईमाझ विशेष बैठक। आज राज्यसभा सांसद तथा कामतापुरी समुदायका विशिष्ट नेता अनन्त महाराज अनि खरसाङका विधायक बीपी बजगाईको विशेष बैठक सिलगढीको देवीडाँगा स्थित विधायक बजगाईको निजी वासस्थानमा सम्पन्न भयो। बङ्गालको उत्तरी क्षेत्रका जनताले भोग्नु परेको राजनीतिक दबाव अनि यहाँको जाति र माटोको राजनीतिलाई दिशा दिने सन्दर्भमा यो बैठक लगभग 1.5 घण्टा चलेको खबर प्राप्त भएको छ। WSRD राज्यको योजनाद्वारा निर्माण भइरहेको मिलिङदेखि चन्द्रमान धुरासम्मको जुन सडक खनन कार्य यसै वर्षको फेब्रुअरीदेखि आरम्भ भएको थियो, जसको नियमित रूपमा निर्माण कार्य पनि चलिरहेको छ। तर गत 4 दिनदेखि यता आएको लगातार वर्षाको कारण मिलिक चिया बगानको बीच अनि लामा गाउँ जुन ठाउँबाट सडक खनन कार्य आरम्भ गरिएको थियो, उक्त ठाउँमा पहिरो झरेर केही घर परिवारमाथि व्यापक असर परेको छ। विशेष रूपले प्रभावित परेको घरहरू राधिका राई, श्याम राई अनि सुनिल थापाको घर पहिरोको चपेटमा पर्न सक्ने व्यापक सम्भावना रहेको छ। सोही विषयलाई लिएर स्थानीय बासिन्दाहरूको आग्रहमा विभागीय अभियन्ता आज पहिरोग्रस्त स्थलको निरीक्षण गरेका छन्। साथै स्थानीयहरूको गुनासो पनि सुनेको छ। स्थानीय बासिन्दाहरूले उक्त पहिरोग्रस्त स्थलको यथाशीघ्र मर्मत गरिदिने दस्तावेजहरू पनि अभियन्तालाई सुम्पिएको छ।
अब जग्गा जग्गा ल्यान्डस्लाइड भयो है। तपाईँको अब यो नेचुरल क्यालामिटीले हामी जग्गा जग्गा साइट घुम्दै घुम्दै आज मिलिङमा आइपुग्यौँ हामी है। मिलिङको पनि अब यो जति पनि छ, यो हेर्नुहोस्, मेजर मेजर केही छैन, यो माइनर छ, एउटा माइनर ल्यान्डस्लाइडहरू रहेछ। हामी जस्तो अब अहिले त पानीको सिजन छ, अहिले कति तारिकसम्म पानी पर्छ। अब आज हामी सबै निरीक्षण गऱ्यौँ हामी गाउँको मान्छेहरूसँग, हाम्रो मेरो एसई भाइ होइन, कन्ट्र्याक्टरहरू, एजेन्सीहरू सबैजना हामी सँगैजना सबैजनाले हामीले गाउँको पनि सबैजना मिलेर हामीले निरीक्षण गऱ्यौँ। निरीक्षण गरेर हेर्नुहोस्, आज एउटा सल्युसन आयो हामीले होइन। अब पानी नरही त हामी गर्नु सक्दैनौँ, तर पनि एउटा कन्क्लुजन देख्छौँ हामीले, एउटा पानी रहेपछि हामी काम स्टार्ट गरिदिन्छौँ है। त्यो छ। अब तपाईँको जति पनि अब यहाँको ल्यान्डस्लाइडहरू भएको छ। हामी बिस्तारै बिस्तारै पानी रहेपछि चाहिँ
विगत केही दिनदेखि अविरल वर्षाको कारण जोरबङ्गलो सुके पोखरी खण्ड अधीनस्थ लोवर सोनादा ग्राम पञ्चायत 2 अन्तर्गत लोवर सिडर्सको नम्बर 6 मा देवचन्द्र मोथेको घर अगाडि पहिरो गएको छ। उक्त पहिरोले देवचन्द्र मोथेको घर अहिले जोखिमपूर्ण अवस्थामा रहेको छ। उक्त पहिरोको कारण दैनिक रूपमा गाडी चल्ने मेन रोड पनि अवरुद्ध बनेको छ। यस सडकले मुन्डा, बाँसघारी लगायत सिडर्सका सम्पूर्ण यातायात नै बाधित बनेको छ। उक्त सडक भएर नै सोनादा वा अन्य ठाउँ पढ्न जाने विद्यार्थीहरूलाई अनि बजार आवत जावत गर्नेहरूलाई धेरै नै समस्या भएको खबर प्राप्त भएको छ। बुलबुले सडक दुर्घटनामा परी ज्यान गुमाएका इमानुएल दुतराजको न्यायको निमित्त विभिन्न महाविद्यालय अनि विद्यालयका विद्यार्थीहरू उत्रिए सडकमा। पुलिस प्रशासन पीडित परिवारलाई न्याय प्रदान गर्नमा असफल रहेको विद्यार्थीहरूको आरोप रहेको छ। सरकारी गाडीको दुरुपयोग गरेको कारण उक्त घटना घटेको तिनीहरूले दावी गर्छन्। यदि भोलि 29/9/2024 मा पनि श्रमिक भवन डागापुरमा बोनसको उचित फलाफल नभए सोमबारदेखि पहाड बन्दलाई समर्थन गर्ने विषयमा चिया सुरक्षा समिति मारेबुङ शाखा अघि आएको छ। यस विषयमा चिया सुरक्षा समिति केन्द्रीय समिति सचिव प्रमोद राईले यसरी प्रकाश पारेका छन्।
र हामी त्यस्तो त्यो पैसा पाएर चाहिँ ब्याङ्कबाट निकालेर बोनस पाइसकेपछि दार्जिलिङको त्यो भिडभाड ब्याङ्कमा पनि जान सक्दैनौँ, तर एउटा घरलाई नभएको पनि 5, 6, 7 हजार त पर्छै पर्छ कम्ती भनेको पनि दशहरामा। तर त्यति बेला गाउँको सानो ब्याङ्कहरूले दिनु सक्दैन, उहाँहरूले प्रोभाइड गर्नु सक्दैन सानो ब्याङ्कहरूले, र हामी जानु पनि सक्दैनौँ। र हामीलाई त समय चाहियो नि त, र छिटो मिलोस् भन्ने हो। र हामी कता न कता सरकारको नीति हेर्दैछौँ, ढिलो गराउने यसलाई, दसैँको मुखैमा लु खाए खा नखाए तिमीहरूले के गर्छस् भनेर त त्यतिकै छोडिदिन्छ भन्ने हिसाबको पाराले गरिरहेको कारणले गर्दाखेरि धेरै श्रमिकहरूको आवाजमा चाहिँ धेरै दिनदेखि डागापुरमा स्वर उठाएर आवाज उठाएर लडिरहेका श्रमिकहरूको सबैको आवाजमा सबैको यो गरौँ भन्ने सल्लाहमा चाहिँ सोमबारदेखि इन्डेफिनेट स्ट्राइक पहाड बन्द गरौँ भन्ने एउटा निर्णय लिएको छ।
खरसाङ महकुमा अन्तर्गत पर्ने सेन्ट मेरी ग्राम पञ्चायत 3 का प्रधान मणिराज डुम्जनले दुधे बालासन खोला र बर्खामा यसको ताण्डव बारेमा प्रकाश पार्दै बालासन खोला छेउका दोकानहरूलाई सतर्कता गराउँदै यस समयमा खोला छेउ नगइदिने साथै घुम्न आउने पर्यटकहरूलाई पनि यही अनुरोध गरिदिने आह्वान गरेका छन्। सुके सिमाना ग्राम पञ्चायतद्वारा स्वतन्त्रता सेनानी गङ्गा छिरिङ डुक्पा डिग्री कलेज सुके पोखरीमा स्वच्छ भारत अभियान अन्तर्गत स्वच्छता ही सेवाको जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कलेजका विद्यार्थीहरूमाझ प्रश्नोत्तरी प्रतियोगिताको सेसन सहित स्वच्छता ही सेवाको महत्व र उद्देश्यबारे जानकारी गराइयो। प्राध्यापक कामना लामाद्वारा सञ्चालित कार्यक्रममा संयोजक रोयल खाती, सुके सिमाना ग्राम पञ्चायत प्रधान मिना थापा गुरुङ, सचिव प्रतिभा लामा, कार्यकारी सहायक जया खत्री, कलेज प्रभारी विमल छेत्री, प्राध्यापक प्रितम राई, अङ्गन राई, फिन्जुक भुटिया, एलिजा राई, बिर्सिका छेत्री, एलिजा माले, दीपिका तामाङ आदि रहेका थिए।
सम्पूर्णमा नमस्कार। र सर्वप्रथम आज जुन चाहिँ सुके सिमाना ग्राम पञ्चायतद्वारा जुन चाहिँ हाम्रो दार्जिलिङको दार्जिलिङ कलेजमा एउटा हाजिर जवाफ प्रतियोगिता कार्यक्रम शुभारम्भ गरिदिनु भयो है। यसको निम्ति सर्वप्रथम म सुकिया खण्ड विकास अधिकारी बिडिओ सरलाई धन्यवाद दिन चाहन्छु, जोइन्ट बिडिओ सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो लोकल सभासद श्री आदरणीय सौर्य देवानज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो यहाँ उपस्थित हुनुभएको हाजिर जवाफ कार्यक्रममा है, ग्राम पञ्चायत प्रधान म्याम मिना थापा गुरुङ र ग्राम पञ्चायत
खरसाङको मकैबारी चिया बगान अन्तर्गत कैलापानी गाउँदेखि केही माथि रहेको रमिते डाँडाबाट पहिरो जान थालेपछि डाँडा मुनिका प्राय 11 घर खतरामा परेको छ। केही वर्ष अघिदेखि झर्न सुरु गरेको उक्त पहिरो पुनः झर्न सुरु गरेको छ। गत केही दिनदेखि यता लगातार रूपमा पहिरोको पानीको कारण शुक्रबार राति पनि त्यहाँबाट पहिरो जान सुरु भएको छ, जसले गर्दा स्थानीय ग्रामवासीहरूले चिन्ता व्यक्त गर्दै तिनीहरूलाई त्यहाँबाट अन्य सुरक्षित स्थानमा सारिनुपर्ने बताएका छन्।
नमस्ते है, मेरो नाम सन्ध्या छेत्री हो। म यहीँ उतै कैलापानी ग्राम निवासी हो। अनि हाम्रो यसमा चाहिँ म के भन्न चाहन्छु भने, अब हाम्रो त्यो माथि यो घरदेन गाउँमाथि अलिकति माथि त्यो रमिते भित्ता छ। त्यो रमिते भित्ता चाहिँ कुन पुरानो पहिला सालमा झर्दै थियो होइन। अब त्यो झर्दा झर्दा पनि फेरि 2021-22 मा झरेको थियो, तर कम्ती झरेको थियो। तर आज चाहिँ हिजोको रातभरिको पानीले चाहिँ निकै नै झरेको छ, होइन? त्यसले चाहिँ हामी यो 11 घरलाई चाहिँ निकै नै अब हामीलाई असुरक्षित भइरहेको छ, होइन? त्यसले गर्दामा चाहिँ हामीले पञ्चायतलाई पनि एउटा जानकारी गराएको छौँ र प्लस बिडिओलाई पनि हामीले गराएको छौँ र यहाँ हाम्रो मकैबारी टी गार्डनका म्यानेजमेन्टलाई पनि हामीले जानकारी त गराएको छौँ। तर पनि अब हामीलाई, होइन, अब हिजोको यो 4 दिन पानीले चाहिँ हामीलाई निकै नै अब झन् यो भइसकेको छ। अर्को घरमा गएर हामी सुत्नु परिरहेको छ, होइन? नानीहरू लगेर अब अर्काको घरमा पनि त्यही हो है, दसैँ आउन आँटिसक्यो, हामीलाई उनीहरूको घरमा पनि पाहुना आउँछ, अब हामीलाई एकदमै असुरक्षित भइरहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले अब केही अझै सुरक्षित राख्नको लागि चाहिँ केही भन्न चाहन्छ भने। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।